प्यारो प्रभु येशू, तपाईँ हिज, आज अनि सदा सर्वदा एक समान रहनुहुने अनि त्यही शक्तिमा कार्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। यस गीतका धुनहरू सुन्दै गर्दा विश्वासको साथमा तपाईँलाई हेर्ने अनि प्रार्थना गर्ने हरेकलाई शारीरिक, मानसिक अनि आत्मिक रोगहरूबाट निको बनाइदिनुहोस्, सृष्टिकर्ता ख्रीष्ट येशूको नाउँमा।
हामी बाबु छोरी नै एथनिक म्युजिक साह्रै मन पराउँछौँ। मलाई सारङ्गी मनपर्छ भने मेरो छोरीलाई बाँसुरी। जब मेरो श्रीमती बिते, मेरा यो मनका पीडाहरू मेरो छोरीले बजाएको ती बाँसुरीका धुनहरूमा भुलाउने कोसिस गर्थेँ। तर मेरो छोरीलाई के भयो भयो, आफूले प्राणभन्दा बेसी माया गरेर आएका ती बाँसुरीहरू लथालिङ्ग देख्छु, छरपष्ट देख्छु, कोहीसँग बोल्दैन, न त मसँग बोल्छ। डाक्टरलाई देखाएँ, डिप्रेसन अरे।
तपाईँ नसुर्ताउनुहोस्, तपाईँको छोरी मेरो पनि छोरी हो। म तपाईँसँग उभिन्छु, कोसिस गरौँ न, उसित बात मारौँ, कोसिस गरौँ के हुन्छ।
छोरी,
नानी, नानी,
बस्नुहोस् न। छोरी, तपाईँले एकपल्ट बोलाइहेर्नुहोस् न।
नानी, नानी।
हामी परमेश्वरमा विश्वास गर्छौँ अनि परमेश्वरको वचनले भन्छ कि परमेश्वरले मानिसलाई बनाउनु नै अनि परमेश्वरले मानिसलाई बनाउनु उनले बनाउनु। मान्छेहरूको क्षणिकको धनमा हाम्रो मन अडिन जान्छ, हाम्रो मन गाँसिन।
प्रशस्तै छ तपाईँ कहाँ खानलाई भोजन यसो। तयारी छ पीडाहरू मेटाइदिने दाखमद्य यसो। प्रशस्तै छ तपाईँ कहाँ खानलाई भोजन यसो। तयारी छ पीडाहरू मेटाइदिने दाखमद्य यसो। ठाउँ सब तयार बनाई आफै नै मेज सजाई बोलाउनु हुन्छ मलाई। एक एक कदम म अघि सर्दा तपाईँ पनि अघि बढ्नु हुँदैछ। महिमाको सिँढी चढ्न मलाई यसो तपाईँले सिकाउनु हुँदैछ। रित्तिँदै जाँदैछु म, हराउँदै जाँदैछु म, भर्नुहोस् जीवनले। नसा यो कस्तो लाग्यो मलाई, मानिसको भिडमा होस मेरो छैन। आत्माको दाखमत पिएर हेरे लथालिङ्गै भए दोष मेरो होइन। जित्नु भो संसारबाट तपाईँको नामै लाग्यो, लिनुहोस् येशू मलाई। प्रशस्तै छ तपाईँ कहाँ खानलाई भोजन यसो। तयारी छ पीडाहरू मेटाइदिने दाखमद्य यसो। प्रशस्तै छ तपाईँ कहाँ खानलाई भोजन यसो। तयारी छ पीडाहरू मेटाइदिने दाखमद्य यसो। ठाउँ सब